नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ जुलिया दुमी राई च्यानलमा। अनि आशा छ हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ। अनि आज हामी फेरि एउटा नयाँ सानो भ्लग लिएर आउने कोसिस गर्दैछौँ। भ्लग पनि बनाऊँ मुकबाङ जस्तो भन्ने विचार गरेर हामी आमा छोरी चाहिँ आउँदैछौँ। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। हाम्रो भिडियो पुरै हेरेर साथ सहयोग सपोर्ट दिनुहुन्छ होला भन्ने, होइन जुलिया? खै त जुलिया पनि बोल नि त एक वचन।
आशा छ।
आशा छ अरे। ल, हामी चाहिँ के खाँदैछौँ आज? यो चाहिँ खाना भइगयो। यो खाना पनि यहाँ चाहिँ हाम्रो चाहिँ फेरि लोकल चामलको खाना चाहिँ हामी लोकल तरिकाले पकाएको छौँ आज।
अनि यो चाहिँ
अनि यो पनि लोकल बङ्गुरको मासु। अनि यो हामीले चाहिँ यसलाई चाहिँ रक्ती लाएर बनाएको छौँ। रक्ती भनेको छौँ हामी चाहिँ। हजुरहरूले यो उसलाई के अरे खुन रक्ती लाएर बनाएको छौँ। यो काउली र आलुको तरकारी, अनि यो काँचो अचार, my फेभरेट अचार, अनि सलाद, अनि यो चाहिँ दाल भयो।
यो सलाद,
अनि यता चाहिँ यो के हो?
घरमै फलेको सलाद।
अर्ग्यानिक सलाद साग।
यो चाहिँ बोसोसँग खान एकदमै बेस्ट हुन्छ है साथीहरू।
अब हामी खाँदैछौँ, स्टार्ट गर्छौँ।
स्टार्ट गरौँ।
आशा छ हजुरहरूले पनि मन पराइदिनुहुन्छ होला भन्ने। हातैले खानु क्या हो?
म त हातले खान आँटेको, यो मात्र मुछेको दाँत हुन्छ।
हातैले खानु पर्ला, हात धोएर। उतै राख नि त,
ए बोसो र साग यसरी रोल गरेर खाने।
यहाँनिर राखौँ न त। बङ्गुर अलिअलि बोसो छ, खायो धेरै छैन। घरमै पालेको अर्ग्यानिक जस्तै हो बङ्गुर पनि।
तर हाम्रो चाहिँ
काउली अचार कस्तो मिठो छ। हाम्रो सलाद। यो रक्ती लगाएको मासु चाहिँ हामीले खुब पहिला गाउँमा अब यस्तै खाइरहेको। यतातिर त खासै सहर बजारमा त खाँदैन क्या र। हाम्रो घरमा अहिले त खासै खाँदैन, मलाई चाहिँ मनपर्छ, त्यही भएर हामी चाहिँ लिएर खान्छौँ। आज हामीले अर्ग्यानिक तरिकाकै बनाएको छ खाना। यो भात पनि लोकल चामलको हो। अनि यो बङ्गुर पनि लोकलै हो, बहिनीहरूले आफैले घरमा पालेको। अनि दाजुहरू नै गएर काटेर ल्याउनु भएको। कस्तो भयो खाना तरकारी?
मिठो छ।
मिठो छ। दाल खतरा छ झानेको, प्याजको पत्ता लाएर चट्ट चाहिँ झानेको छ, खतरा मिठो छ कालो दाल।
साथीहरू, मैले पकाएको भिडियोहरू चाहिँ हजुरहरूलाई देखाउन सकिनँ, देखाइनँ। अनि त्यही भएर अहिले डाइरेक्ट अब खान लागेको मात्रै देखाएँ हजुरहरूलाई। साथीहरू, बङ्गुरको मासु चाहिँ एकदमै टेस्टी हुन्छ है। हजुरहरूलाई पनि को कोलाई मनपर्छ
कमेन्टमा लेख्नु।
हाम्रो चाहिँ साथीहरू मासुभन्दा अरू भेजिटेबलहरू नै अलिक बढी छ, किनकि हामी अलिक बढी भेजिटेरियन नै हो। दाल नपका यति धेरै खाइसकेँ मैले त, म त अघाए जस्तो भइसक्यो छोरी। छिटै दह्रो भइहाल्यो।
तपाईँ पनि खानु न सुँगुरको बोसोसँग।
खाएँ त, अघि खाएँ, तैँले देखेनस्?
ए यस्तो रोल गरेर खाने हो क्या?
यस यस बेबी,
ए बल्ल देखे अब।
अड्कायो क्या हो,
यो काट्नुपर्छ।
छोरीलाई अड्कायो क्या हो। खोर्सानी त अहिले पो ठ्याक्कै कडा खोर्सानी भेट्यो, मजाले मलेन क्या हो। टक्कै
कस्तो अगाएको जस्तो भयो नि।
मासु भएर हो क्या हामीलाई धेरै खान नरुचेको, साँच्चै भन्नुपर्दा हो। मान्छेहरू मासु भयो भने धेरै धेरै खान्छ अरे, हामी चाहिँ मासु भयो भने थोरै खाना खाने, हामी मासुसँग धेरै खानै रुच्दैन क्या।
म त यहीँ हाल्दा हुन्छ ल अब त।
यो
नुहाएर कपाल बढ्छ भनेर। म त पुवा हौ मम्मी।
पुग्यो भने तैँले बिदा माग्ला अब।
तपाईँ चाहिँ पुगेन? ला ल है त साथीहरू, म चाहिँ अगाएँ यतिले नै। मम्मी चाहिँ अलिक खानुहुन्छ अरे। अनि म चाहिँ अब यतिले अगाएँ। अनि त्यसपछि म चाहिँ अब बिदा माग्दैछु। आशा छ तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागेको होला, इन्जोय गर्नुभएको होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यसपछि माया गरिदिनु होला।
माया पनि गरिदिनु जुलियालाई।
अनि मलाई अनि त्यसपछि फेरि फेरि पनि यस्तै भिडियो लिएर आउने प्रयास गर्छौँ। अनि त्यसपछि हाम्रो भिडियो हेरेर तपाईँहरूलाई पनि खाउ खाउ लागेको होला। तपाईँहरू पनि किनेर खान सक्नुहुन्छ हाम्रोमा आएर, धेरै नै छ, हामी दिन्छौँ।
आउनु होला, हामी दिन्छौँ भन न, हामी हजुरहरूलाई बनाएर खुवाउँछौँ भन न।
ल साथीहरू, म चाहिँ यति भन्दै बिदा माग्दै तपाईँहरूसँग
सँग फेरि भेट्ने बाचाको साथ।
फेरि भेट्ने बाचाको साथ बिदा माग्दछु।
ल मलाई पनि पुग्यो,
बाई बाई।
मलाई पनि आज यस्तै भयो कि धेरै खान सकेन। Bye, see you. हामी अरू पनि भिडियोहरू लिएर आउने कोसिस गर्छौँ। हजुरहरूले त्यतिन्जेलसम्म हामीलाई माया गरिदिनु होला।